मेन कुरा चाहिँ मेरो दर्शकको आश गरेको छु। राम्रो फिल्म बनाउन धेरै नै कोसिस गरेका छौँ सुदर्शन थापा र पुजा शर्माले, र यो बनाउँदाखेरि यस्तो हुन्छ यो हुन्छ कहिले पनि सोचिएन। राम्रो मनले नै फिल्म बनाइयो हामी दुईजनाले, र बनाउँदाखेरि नै त्यही बेला पनि लकडाउन भइदियो, हाम्रो हरेक हाम्रो सपनाहरू सबै चकनाचुर त्यही नै भइदियो। त्यही पनि ठिक छ, नेपाली फिल्मको लागि हामी जहिले पनि लड्नेछौँ। त्यसपछि खुल्यो, खुल्दा फेरि हाम्रै फेरि बन्द भयो। ओके फाइन, यो पनि म सहन सक्छु, म सहने बानी नै परिसक्यो। अनि त्यसपछि अब आज आएर अब फागुन अब यो 13 गते रिलिज हुँदैछ भनेर त्यत्तिकै उत्साह उमङ्ग छाइरहेको थियो। छाँदा छाँदा एउटा कसको नजर लाग्यो थाहा छैन, तर पनि यो मिडियाको थ्रु म केही भन्न चाहन्छु प्लिज। अब थाहा छैन के हुन्छ भविष्यको दिन, तर पनि एउटा राम्रो फिल्म बनाएको छौँ हामीले, साथ दिनुहोला। तपाईँहरूको यही साथ छ भने हामी बाँच्छौँ। सायद यो फिल्म पनि अब यति गर्दा पनि केही न केही चिजले आँखै लागेको भने म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ, किनभने मैले धेरै नै स्ट्रगल गरि नै रहेँ लाइफमा, र स्ट्रगल गर्दा गर्दा पनि जहिले पनि एउटा सक्सेसको एउटा खाने एउटा मिठाई खान्छु भन्दा ढुङ्गा परिरहेको हुन्छ मलाई। तर I don't know के हुन्छ, केही मिस्टेक गरेको थिएँ या के हो थाहा छैन, तर पनि हिम्मत हारेको छैन। यही फागुन 13 गते चाहिँ प्लिज अडियन्स सबैजनाले आएर हेरिदिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। मन परेन फिल्म भने it's fine, तपाईँले हान्न सक्नुहुन्छ, जे गर्नुहुन्छ, तर मन परेर पनि यदि केही भयो भने चाहिँ साथ दिनुहोला। त्यही हो, अब राम्रो फिल्म बनाउन कोसिस गरेको छौँ र सुदर्शनजीलाई पनि एकचोटि म यहाँ बोलाउन चाहन्छु। हजुर, सुदर्शनजी कहाँ हुनुहुन्छ? र अर्जुन दाई पनि हुनुहुन्छ, अर्जुन दाईलाई पनि बोलाउन चाहन्छु।